लोक दोहोरी गायिका ज्योति मगरमाथि चितवनमा दुर्व्यवहार, पुगिन प्रहरीको शरणमा।
आज मैले भोगेको जस्तो कुरा चाहिँ अरू केटी मान्छेले भोग्न नपरोस् र जो जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ आवाज उठाउनुपर्छ के।
गायिका र मोडल ज्योति मगरले एकादशी मेलाको अवसरमा नवलपरासीमा आयोजित एक कार्यक्रममा सहभागी हुन गएकी थिइन्। कार्यक्रम सकेर होटल फर्केपछि प्रितम थापा नाम गरेका एक व्यक्तिले मादक पदार्थ सेवन गरी उनीमाथि दुर्व्यवहार गरेका थिए। होटलका कर्मचारी र कार्यक्रम आयोजकले पनि ज्योतिलाई सहयोग गर्न नसकेपछि उनले प्रहरीलाई बोलाउनु परेको थियो। वडा प्रहरी कार्यालय पुल्चोकका प्रहरीले थापालाई राति नै नियन्त्रणमा लिएको समाचारमा उल्लेख छ। भोलिपल्ट ज्योति मगर महिला अधिकार कर्मीका साथमा थापा विरुद्ध उजुरी हाल्न जिल्ला प्रहरी कार्यालय चितवन पुगेकी थिइन्। तर थापाले प्रहरी र ज्योति समक्ष आफूबाट गल्ती भएको स्वीकार गरी पटक पटक माफ गरिदिन आग्रह गरेपछि ज्योति मगरले त्यस्तो हरकत नदोहोर्याउने शर्तमा माफी दिएको बताएकी छिन्।
मलाई लाग्छ अब सामाजिक रूपमा उहाँले त्यसरी गल्ती स्वीकार गरेर मलाई हात जोडिसकेपछि अब एकचोटिलाई मौका दिनुपर्छ सबैलाई जस्तो लाग्छ। अनि मेरो
सो घटनापछि ज्योति मगरले त्यस्ता दुर्व्यवहार सहेर बस्न नहुने र त्यसका विरुद्धमा आवाज उठाउने पनि बताएकी छिन्।
उहाँ अब कार्यक्रम को एउटा आयोजक मध्येको एकजना हुनुहुन्छ, उहाँले अलिकति रक्सी सक्सी खाएर हुन्छ नि त्यही मिसबिहेभ गर्नुभयो।